गाई एकदमै गाह्रो छ हो काम गरी खान यार, यस्तो छ होइन। हामी चाहिँ अब माथिल्लो स्टेप गरेर हामी सेकेन्ड स्टेपमा आइसकेका छौँ। अब एक स्टेप तल गएपछि हाम्रो
गाइज खोलो देख्न सक्नुहुन्छ, यस्तो रातो आइरहेको यार, यो किन होला?
गाइज काम गर्दा गर्दै पानी आइसक्यो यार गाइज। दिउँसै पानी हल्का हल्का आइरहेको थियो होइन, पानी चाहिँ आनै माने रहेछ क्या।
अरे हामी चाहिँ यहाँ यसरी टिन हालेर बसिरहेको छौँ guys.
Hello guys, welcome back to my new vlog. Guys आज चाहिँ म धेरै दिनपछि फेरि हजुरहरूको सामु उपस्थित भइसकेको छु। गाइज हामी चाहिँ काममा उपस्थित भइसकेका छौँ होइन। आजको हाम्रो काम चाहिँ यस्तै भइरहेको छ। मैले गाइज होइन यहाँ यो मेसनरी वालको काम हजुरहरूलाई 4-5 दिन अगाडि मैले सुरुवातको दिनमा देखाएको थिएँ। आज चाहिँ लगभग हाम्रो यो कम्प्लिट फाइनल हुनेवाला छ। त्यो भएर चाहिँ आज चाहिँ भ्लग बनाउनै पर्ने भयो भनेर चाहिँ मैले चाहिँ होइन देखाउँछु भनेर हजुरहरूलाई होइन मैले चाहिँ सुरुवात गरेको छु कामको साइडदेखि।
यहाँ हाम्रो यो वाला पिस फाइनल भइसकेको छ।
हाम्रो चाहिँ गाइज होइन यो हाम्रो दुईवटा ग्रुप छ, यो आधा आधा हामीले चाहिँ गर्ने गरिरहेको छौँ।
हामीले यो वाला पिस यताको फाइनल गरिसकेका छौँ। अब चाहिँ त्यो एउटा पिस छ हाम्रो, आज चाहिँ त्यो कम्प्लिट हुन्छ। त्यहाँदेखि उता चाहिँ अरू टोली नै लागिरहेको छ, अरू ठेकदार हो। गाइज आजको काम हाम्रो यहाँदेखि त्यहाँ परसम्म, यहाँनिरसम्म यो चाहिँ हाम्रो कम्प्लिट हान्ने हो। अनि त्यस पछाडि हाम्रो काम
म चाहिँ देखाउँछु, डिपीपट्टि छ होइन। सबैजना साथीहरू उपस्थित
भइसकेको छ। यहाँ अगाडिपट्टि यसरी पोइन्टिङ गर्नुपर्ने हुन्छ हाम्रो यहाँ चाहिँ होइन, सिस्टम यस्तो रहेको छ।
कतै चाहिँ गर्नुपर्छ, कतै गर्नु पर्दैन, कम्पनी अनुसार होइन, यो प्रोजेक्ट अनुसार चाहिँ हुँदो रहेछ। यहाँ चाहिँ पोइन्टिङ गर्न लगाइरहेको छ, यो अगाडिको के अरे यो रिटर्निङ वालमा पनि होइन गर्न लगाइरहेको छ। यहाँ चाहिँ
उता परतिर हामीले चाहिँ यो वाल लगाइसकेर अनि त्यस पछाडि त्यहाँ चाहिँ हामी तल तल चाहिँ गरेको छौँ। त्यहाँ चाहिँ होइन हामीले पोइन्टिङ गर्नुपर्ने हो आजको काम त्यस्तै छ।
गाइस हेरौँ होइन आज के कस्तो हुन्छ। यो सक्ने भन्ने टार्गेट हो, तर सकिन्छ कि सकिँदैन के हुन्छ म साँझसम्म हजुरहरूलाई देखाइराख्छु, भिडियोलाई हेर्दै।
यहाँनिर यो कुनो छ, मेरो काम चाहिँ यहाँनिर यो कुनोमा होइन छ। यहाँदेखि उता परसम्म।
गाइज ढाड पाठेर हैरान भइसक्यो गाइज यार।
हाम्रो काम चाहिँ लगभग अब थोरै छ गाइज चाहिँ भइरहेको छ। टोलीहरू उता आराम गरिरहेको छ। अब चाहिँ गाइज थोरै छ। ल्याऊ ल्याऊ मसला ल्याऊ फटाफट।
फाइनली गाइज हाम्रो चाहिँ यो वाल चाहिँ पुरै कम्प्लिट भइसक्यो गाइज। भर्खर अहिले नै भयो होइन, एकदम सबै टोलीहरू
पाखा लागिसकेको छ। अब चाहिँ हामी
जान्छौँ, खाना खान जाने समय भइसकेको छ।
गाइज हालत खराब भइगयो यार होइन, जस्ट फाइनल भयो। यहाँ चाहिँ गाइज ठेलागाडाको टायर बनाउने काम भइरहेको छ।
गाइज हामीले चाहिँ अब यो वाल चाहिँ लगाएर हामीले सकिसक्यौँ। अब चाहिँ हाम्रो खाना पछि चाहिँ हाम्रो पोइन्टिङको काम छ अगाडिपट्टि।
पोइन्टिङको काम यस्तो छ, वाल पुरै फाइनल भइसक्यो। अब उताको टोलीहरूले चाहिँ होइन फाइनल गरेको छैन, उता चाहिँ लगाउँदैछ।
गाइज उता चाहिँ उताको टोलीहरूको त्यहाँ चाहिँ वाल नाप्ने काम भइरहेको छ। इन्जिनियर साहबहरू चाहिँ नाप्ने काम गरिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो नापिसक्नु भएको छ।
गाइज टोलीहरू हिँडिसक्यो, अब चाहिँ हामी
जानुपर्छ खाना खान। ओके गाइज फाइनली हामी पुगिसकेका छ रुम। अब चाहिँ खाना खानुपर्छ।
चाहिँ हाम्रो भाइहरूको होइन सुरु भइसकेको छ खाना खान।
गाइज
भातहरू ल्याएर चाहिँ म चाहिँ यहाँ आइसकेको छु, खाँदैछु खाना चाहिँ फाइनली होइन। यस्तो छ हाम्रो खाना चाहिँ, यो सिम्पल एकदम। तपाईँले प्याज काट्दैछ, त्यो उसमा मसला होला त्यो गर्नु अगाडि कहाँ छ।
खानुपर्छ गाइज फटाफट, अब लास्टै भोक लागिसकेको छ।
गाइज हाम्रो मसला यहाँ छ, टिमुर खोर्सानी।
फाइनली गाइज खाना खाएर कम्प्लिट भइसक्यो। यहाँ चाहिँ होइन अचानक पानी परिदिएको गाइज होइन, हाम्रो चाहिँ आज पानी पर्न लाग्यो।
यहाँ दाउरा राख्ने काम भइरहेको छ गाइज भित्रतिर।
ओहो अचानकै पानी पऱ्यो क्या यार, अघि त सफा थियो त मौसम यार, अचानक पुरा कालो भइहाल्यो क्या गाइज। यस्तो यो दाउराहरूभित्र राखेन भने चाहिँ एकदम हालत खराब हुन्छ गाइज होइन।
सानो सानो कोठा छ भित्र होइन, त्यहीँ पनि अब दाउरा राख्नुपर्ने हुन्छ।
गाइस म चाहिँ आइसकेँ फेरि रुममा। यहाँ चाहिँ होइन यो मसलाहरू चाहिँ राख्नुपर्छ।
लास्ट फोहोर भइसकेको छ गाइज यार, यसलाई चाहिँ सफा गर्छु म चाहिँ।
कसो यहाँ छ गाइज, हाम्रो चाहिँ झाडु लगाउँदै यतै फाल्दै गर्ने काम भइरहेको छ। यसलाई चाहिँ उठाएर फाल्नुपर्छ होला यार, लास्ट फोहोर भइसकेको छ।
ओके गाइज, मौसम चाहिँ सफा भइसकेको छ। मौसम त सफा नै थियो तर पानी परिरहेको थियो अलिअलि, पानी चाहिँ फाटिसकेको छ। हामी चाहिँ अब जाँदैछौँ फेरि कामतिर गाइज।
टोलीहरू हिँडिसकेको छ अगाडि।
हाम्रो चाहिँ गाइज होइन ग्रुप अब दुई ठाउँमा विभाजन भइसकेको छ। एउटा चाहिँ अलिक तलतिर होइन जाली भर्ने ठाउँमा गइरहेको छ टोलीहरू, एउटा ग्रुप। अनि एउटा चाहिँ हाम्रो चाहिँ उता पोइन्टिङको काम हाम्रो बाँकी रहेको छ नि त, त्यो पोइन्टिङको लागि हामी चाहिँ दुई चारजना उता दुई चारजना उता गरेर यसरी मिलाएर हाम्रो काम हुँदैछ गाइज। आज अब चाहिँ
जाँदैछौँ अगाडि।
यहाँ चाहिँ होइन रोरी यस्तो रहेको छ गिट्टी, यहाँ पुलको लागि, पुलको कामको लागि चाहिँ पुरा माल मेटेरियल टन्न पारेर राखेको छ यहाँ चाहिँ। गाइज खोलो देख्न सक्नुहुन्छ, यस्तो रातो आइरहेको यार, यो किन होला यार? माथितिर चाहिँ कतै काम चलिरहेको छ होला, मेसिनले काम गरिरहेको छ होला क्या, त्यही भएर चाहिँ माटो खनेर फाले होला जस्तो लागिरहेको मलाई होइन। खै त पानी पर्या भएर हो कि किन हो यार, यस्तो रातो आइरहेको। ओके गाइज, हामी चाहिँ पुगिसकेका छौँ साइडमा। यहाँ हाम्रो चाहिँ तयारी हुँदैछ कामको।
गाइज अब चाहिँ हाम्रो काम यो माथि टब हाल्ने अनि त्यस पछाडि पोइन्टिङ गर्ने तयारी हाम्रो हुन्छ। यहाँनिर हामीले मसला बनाउनु पर्छ। यहाँ चाहिँ अलिअलि त्यो बालुवा छानेको
छानेको चाहिँ छ होइन, उताबाट चाहिँ त्यो डोरी ल्याएर मिसाएर फेरि बनाउनु पर्ने हुन्छ। यस्तै छ गाइज।
यसलाई चाहिँ हामीले कम्प्लिट गर्नै पर्छ आज जसरी भए पनि। हेरौँ के कति हुन्छ।
अब चाहिँ हामी लाग्नुपर्छ।
गाइस खोलो चाहिँ आज यति रातो किन आइरहेको हो क्या, थाहै भएन होइन, पुरै रातो आइरहेको क्या।
ओके गाइज, हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ। हामीले अड्डा बनाएर चाहिँ होइन यस पोइन्टिङको तयारीमा छौँ गाइज।
यसरी हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यो के गर्दा लड्यो भने त गाइस गाह्रो छ। यहाँ चाहिँ हामीले पक्का एकदम पक्का बनाएर एउटा चाहिँ बाँधिसकेका छौँ, अरू चाहिँ बाँधेको छैनौँ। अब यसरी नै काम चलाउनु पर्ने।
ओके गाइज, हाम्रो काम चाहिँ यहाँ भइरहेको छ, पोइन्टिङको काम।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू लागिरहेको छ। के भयो, पैसा त आएपछि दिएर हिँड्छ र। आयो यहाँ राख।
गाइज एकदमै गाह्रो छ हो काम गरी खान यार, यस्तो छ होइन। हामी चाहिँ अब माथिल्लो स्टेप गरेर हामी सेकेन्ड स्टेपमा आइसकेका छौँ। अब एक स्टेप तल गएपछि हाम्रो काम सकिन्छ। एक स्टेप त्यस्तै गर्दै हामी यो स्टेप परसम्म पुग्छौँ, लगभग 20-25 मिटर अगाडिसम्म। त्यस पछाडि तल पानी छ, पानी ल्याएको छैन होटल। मैले चाहिँ पानी मगाइसकेको छु गाइज। मजदुरको पानी खाने भाँडो यस्तो छ गाइज, भाँडो यस्तै छ, के गर्नु हो। बाहिर फोहोर देखिया मात्रै हो, भित्र चाहिँ सफा हुन्छ।
के गरेर चढ्ने त माथि? भाँच्चेला बाटो। आइयो आइयो।
गाइज अहिले चाहिँ भाइहरूले मसला बनाउँदैछ होइन, मसला बनिसकेको छैन, त्यही भएर चाहिँ हाम्रो केही समय अहिले चाहिँ अलिक त रोकिया छौँ। फेरि मसला आयो भने चाहिँ धकाधक नन स्टप हुन्छ हाम्रो लागि। गाइज काम गर्दा गर्दै पानी आइसक्यो यार गाइज। दिउँसै पानी हल्का हल्का आइरहेको थियो होइन, पानी चाहिँ आनै माने रहेछ क्या।
अरे हामी चाहिँ यहाँ यसरी टिन हालेर बसिरहेको छौँ गाइज। अरू टोलीहरू कता गयो? अरे गाइज रुझाइहाल्छ, हालत खराब भइसक्यो गाइज। पानीले रुझाइसक्यो। हामी चाहिँ ओडारनेर आइसकेका छौँ। हामी काम गर्ने सिधै वाल्लाबाट चाहिँ होइन, त्यो ओडार थियो, हामी यहाँ आइपुगेका छौँ। ऊ त्यहाँनिर बसिरहेको थियो टिनमा। कोही बगाल चाहिँ होइन त्यहाँ सिमेन्ट ढोगेको त्यो तिरपाल मुनि बसिरहेको छ गाइज। हाम्रो काम चाहिँ यहाँदेखि होइन यस्तो देखिँदो रहेछ, एकदम बब्बाल छ। अरे त्यहाँ त टोलीहरू लागिरहेको यार, मसला भ्याउनु लाग्छ होला गाइज। हाम्रो त्यहाँ पारी होइन पोइन्टिङ गरेको त यार, मसलाहरू झरिरहेको त यार, बगाल फरार हानिसक्यो। पानी चाहिँ अहिले अलिक कम भइरहेको छ। हाम्रो पोइन्टिङहरू पुरै झारिदियो यार गाइज, त्यतातिर होइन पुरै झारिदियो तल पानीले यार। गाइज हाम्रो चाहिँ पानी चाहिँ परिरहेको छ, अहिले अलिक कम भइरहेको छ। अब हाम्रो चाहिँ मसला धेरै छ होइन, यो मसला चाहिँ सक्नै पर्छ। टप उतातिर हामी टप हालिदिनुपर्छ। पानी धेरै ठुलो पऱ्यो भने चाहिँ झारिहाल्छ सबै। अब तैपनि यो मसला त हालिदिनै पऱ्यो गाइज। गाइज पानीले रुझाइसक्यो यार। हामीले चाहिँ मसलाहरू यो चाहिँ होइन टप पुरै हालिसक्यौँ गाइज। अब चाहिँ जानुपर्छ रुमतिर। सामानहरू हामीले यहाँ सब राखिसकेका छौँ। जाम जाम। अरे गाइज यार लास्टै रुझाइसक्यो पानीले। जाउँ त जाउँ, तिनी करेन्ट सबै हिँड्छन् यार, भोलि फेरि ल्याउँला। अरे भाइहरू दौडिसक्यो। ओके गाइज फाइनली रुम हामी पुगिसक्यो। रुम पुगेर पनि मैले हात गोड धोएर मैले कपडाहरू चेन्ज गरिसकेँ गाइज। पानीले चाहिँ एकदम तनाव गरिदियो यार, लास्टै भिजाइदियो पानीले होइन, पुरै कपडाहरू मैले चाहिँ चेन्ज गरिसकेको छु। आज काम गाइज हाम्रो यस्तै भयो, पानीले सोचे जस्तो काम भएन, हाम्रो टार्गेट चाहिँ पुरा भएन भनौँ। अब हेरौँ गाइज भोलितिरको, आजलाई चाहिँ यति नै होइन। अब चाहिँ गाइज के गाइज यतिकै बस्दा बस्दा चाहिँ रात पनि परिसक्यो, हाम्रो समय लगभग बितिसक्यो। अब चाहिँ गाइज के गर्नु पर्यो भन्दाखेरि होइन अचार बनाउनु पर्यो। हाम्रो चाहिँ अचारको लागि यहाँ प्याज टमाटरहरू खोर्सानीहरू राखेका छौँ। खाना चाहिँ हाम्रो फेरि एकदमै सादा खाना पाक्छ कि, एकदमै सिम्पल हुन्छ, त्यही भएर चाहिँ होइन अलिकति अचार हामीले आफै बनाएर चाहिँ खाने गर्छौँ। बाँकी खाना चाहिँ हाम्रो ठेकदारको तर्फबाट हुन्छ र हामीले अचार अलिअलि होइन कहिलेकाहीँ अन्डा हामी आफ्नो तर्फबाट खाने गर्छौँ गाइज। म चाहिँ अब अचार बनाउनतर्फ लाग्छु टमाटरहरू पोलेर। ओके गाइज भाइ चाहिँ होइन टमाटर पोल्नतिर लागिसकेको छ। बाहिर चाहिँ यस्तो छ गाइज, अँध्यारो भइसक्यो, बादल गम्मकै छ गाइज यार, पानी धेरै पर्ला जस्तो छ चाहिँ। ओके गाइज टमाटरहरू पोलेर पनि आइसक्यो यहाँ होइन। टमाटर त्यहाँ पोल्न लगाएको यस्तो जलाइदिएछ नि यार, लास्टै कालो भइहालेछ। अब यसमा चाहिँ होइन हाम्रो पिसेको खोर्सानी मसलाहरू छ यहाँ राखेको छ, टिमुर सबै मिक्स गरेर गाइज। अब चाहिँ यसमा टमाटर कुच्याउँछु। ओके गाइज हाम्रो यहाँ हुँदैछ अचार पिस्ने काम। यसलाई चाहिँ यो यस्तो कुट्दाखेरि यसलाई यसरी ढोक्नुपर्छ गाइज, नत्र भने होइन उछिटेर चाहिँ आँखामा पर्न सक्छ खोर्सानीहरू। भाइले चाहिँ अन्डाहरू कलाइरहेको छ त्यहाँ, हामीले अन्डा उस्याउन लगाएको थियौँ। ओके गाइज फाइनली हाम्रो अचारहरू बनिसकेको छ। यहाँ अन्डाहरू यसरी राखेको छ। अचार पनि हाम्रो लगभग भइसक्यो रेडी। भाइ चाहिँ खाना ल्याउन गइरहेको छ गाइज, खाना ल्यायो भने चाहिँ खाने हो मजाले। गाइज यो चाहिँ अन्डा होइन, चारवटा अन्डा हो। हामी दुई भाइले चाहिँ चारवटा अन्डा उस्याएर चाहिँ हामी खाइरहेको छौँ। अब यस्तो हुन्छ कि खाना सिम्पल हुन्छ होइन, खाना चाहिँ अब अलिक तागततिरको खाना नै हुँदैन, त्यही भएर अन्डा दिनमा लगभग 100 रुपियाँ जति खर्च चाहिँ हाम्रो अलग रूपमा चाहिँ भइराखेको हुन्छ क्या। के गर्नु त यार, काम यस्तो हार्ड काम गर्नुपर्छ होइन, अब खाना त खानै पर्यो। के गर्ने अब यस्तै हो, लापरवाही भए जस्तो हुन्छ, खर्च त भइहाल्छ। अब के गर्ने, दिनमा 100 रुपियाँ जतिको हामीले चाहिँ खानु पनि पर्ने हुन्छ। यति यति चाहिँ हुन्छ गाइज। अब के गर्ने, पैसै मात्रै खालि भनेर पनि भएन, आफ्नो ज्यानको पनि ख्याल राख्नु पऱ्यो, अलिअलि डाइट कुराहरू पनि खानु पऱ्यो। फाइनली खाना पनि आइसक्यो यहाँ होइन, भात पनि ल्याइसक्यो भाइले। अब चाहिँ खानुपर्छ, हाल्नु रहेछ। खाना चाहिँ धेरै खाइन्छ यार आजकल त। गाइज बत्ती पनि गइसक्यो, हामी चाहिँ खाना खाँदैछौँ। खाना देख्न सक्नुहुन्छ गाइज, यति धेरै खाना यार।
यति धेरै खाना खाने कहाँनिरबाट भयो यार, खाएँ भने मलाई त यार, मैले त अलिक कम खाइन्थ्यो। गाइज खाना खाएर पनि फाइनल भयो। अब चाहिँ गाइज हामी रेस्ट गर्नुपर्छ गाइज, कम सम्पूर्ण कामहरू हाम्रो सकिसक्यो, अब चाहिँ सुत्नुपर्छ। गाइज भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो लाइफ भनेको यस्तै हो, मजदुर लाइफ भने यस्तै छ गाइज। अब चाहिँ यो के ल्या? गाइज फेरि भेटौँला भोलि अर्को भ्लगमा। अहिले चाहिँ छुट्टिन्छु, बाई बाई, गुड नाइट।